प्रस्तुत छ 2078 साल पौष 28 गते बुधबार, तदनुसार 12 जनवरी सन् 2022 को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज बुधबारको दिन बुध ग्रहको बीज तथा पौराणिक मन्त्र एवं नवग्रहको मांगल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ॐ ब्रां ब्रीं ब्रौं सः बुधाय नमः। ॐ सर्वेभ्यो नवग्रहेभ्यो नमः। प्रियङ्गुकुलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहं। पूषः पुष्टिं दिशतु सततं सन्ततिं शीतरोचिर्भौमो भाग्यं शीतकरसुतः शान्तिमाङ्गल्यवित्तं जीवो राज्यं चिरसुभगतां भार्गवो भूमिमार्की राहु सौख्यं शिखिनैति ते कीर्तिमभ्रं लिहां च। राहु सौख्यं शिखिनैति ते कीर्तिमभ्रं लिहां च। नवग्रहको वर्णना गरिएको यस मांगल्य श्लोकको अर्थ हुन्छ, भगवान सूर्यनारायणले पुष्टि प्रदान गरून्, चन्द्रमाले सन्तति सुख प्रदान गरून्, मंगल ग्रहले भाग्यबल बढाउन्, बुधले धन सम्पदा शान्ति र मांगल्य प्रदान गरून्, गुरु बृहस्पतिले राज सुख दिउन्, शुक्रले विशाल भाग्य प्रदान गरून्, शनिश्चरले समस्त पृथ्वीको सुखभोग गराउन्, राहुले शरीरमा आरोग्य र बल प्रदान गरून् अनि केतुले चारै दिशामा कीर्ति फैलाउन्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। राशिफलको आजको नयाँ संस्करणमा आउनुहोस्, तपाईलाई म पुनः स्वागत गर्दछु। आज पौष 28 गते, तदनुसार 12 जनवरी गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै पौष शुक्ल दशमी तिथिमा जन्मनु भएका तथा तिथि थाहा नहुनेहरूमध्ये पौष महिनामा जन्म लिने तथा मेष राशिका वा भरिणी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा मिठाई वा तिल खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बुधबारको दिन, यो बुध ग्रहको विशेष दिन हो। बुध ग्रहलाई ग्रहसभाको राजकुमार एवं बुद्धि, प्रज्ञा र कूटनीतिको कारक मानिन्छ। बुध ग्रहले मिथुन र कन्या राशिका निमित्त राशि स्वामी, वृष र कुम्भ राशिका निमित्त विद्या र सन्तानको कारक तथा मकर र तुला राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मिथुन र कन्या राशि हुनेका लागि आफ्नो राशिको मालिक बुध, इष्ट देवता भगवान विष्णु, गणेशजी वा माता दुर्गा, शुभ दिन बुधबार, सहयोगी दिन शुक्रबार र शनिबार, अशुभ दिन मंगलबार, शुभ रत्न पन्ना, अशुभ रत्न मुगा, शुभ रङ हरियो, अशुभ रङ गुलाबी, शुभ अङ्क 3, 4 र 6 अनि अशुभ अङ्क 1 र 8 हुने गर्दछ। मिथुन राशि हुनेहरूका लागि असार महिना, धनु राशिको चन्द्रमा, स्वाति नक्षत्र, सोमबार, भद्रा तिथि अर्थात् द्वितीया, सप्तमी र द्वादशी, कर्कट लग्न र दिनको तेस्रो प्रहर घात मानिन्छ भने कन्या राशि हुनेहरूका लागि भदौ महिना, मकर राशिको चन्द्रमा, श्रवण नक्षत्र, शनिबार, पूर्णा तिथि अर्थात् पञ्चमी, दशमी, पूर्णिमा र अमावस्या तिथि, मीन लग्न र दिनको प्रथम प्रहर घात हुन्छ भन्ने ज्योतिषीय अवधारणा रहेको पाइन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो मिथुन र कन्या राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो। तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष र अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः मिथुन र कन्या राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा बुध ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि बुध ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त कालो बोको वा कालो गाईलाई हरियो घाँस खान दिएमा वा माता दुर्गाको कुनै शक्तिपीठमा गएर दर्शन गरेमा अथवा बुध ग्रहको विशेष पूजा आजाका साथमा हरियो कपडा, मुङको दाल वा पन्ना रत्न मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज भरिणी नक्षत्र परेको दिन हो। यस नक्षत्रमा शुक्र ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा शुक्रको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो दशमी। यस तिथिलाई पूर्णा तिथि र शान्ता तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता यमराजलाई मान्ने गरिन्छ। त्यसैले आज यमराजको पूजादि गरिदिएमा नरक र मृत्युको भय हुँदैन भन्ने मान्यता रहिआएको पाइन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा संकल्प गर्ने क्रममा आज ऋतुमध्ये हेमन्त ऋतुको र राशिमध्ये सूर्यका निमित्त धनु राशि, चन्द्रमाका निमित्त मेष राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल पौष 28 गते बुधबार, तदनुसार इस्वी सन् 2022 जनवरी महिनाको 12 तारिक, साके 1943, नेपाल सम्बत 1142, पोहेलाथ्व राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र हेमन्त ऋतु। आज कुनै विशिष्ट चाडपर्व र उत्सव आदि छैन अनि कुनै मुहूर्त पनि जुरेको देखिँदैन। चान्द्रमान अनुसार पौष शुक्ल पक्ष दशमी तिथि साँझ 6:45 सम्म, त्यसपछि एकादशी तिथि भरिणी नक्षत्र दिउँसो 4:21 सम्म, त्यसपछि कृतिका नक्षत्र, चन्द्रमा मेष राशिमा बेलुका 10:54 सम्म, त्यसपछि वृष राशिमा साध्य योग दिउँसो 2:20 सम्म, त्यसपछि शुभ योग सुरुमा गरकरण साँझ 6:45 सम्म, त्यसपछि वाणिज्यकरण आनन्दादि योगमा काँड योग, चन्द्रमाको रङ रातो बेलुका 10:54 सम्म, त्यसपछि सेतो, चन्द्रमाको दिशा पूर्व बेलुका 10:54 सम्म, त्यसपछि दक्षिण, योगिनीको दिशा उत्तर साँझ 6:45 सम्म, त्यसपछि आग्नेय बारसुल उत्तर दिशामा। बाण पञ्चक मध्ये मृत्यु बाण बेलुका 9:24 सम्म, त्यसपछि अग्निबाण, काल राहु चक्रमा कालको दिशा नैऋत्य र पासको दिशा ईशान। सूर्योदय बिहान 6:58 सूर्यास्त साँझ 5:27 चन्द्रोदय दिउँसो 1:38 चन्द्रास्त मध्यरात्रिपछि 1:50। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 3:23 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम लु अक्षरबाट, 3:23 देखि बिहान 9:52 भित्र जन्मिएका बालबालिकाको नाम ले अक्षरबाट, बिहान 9:52 देखि दिउँसो 4:21 भित्र जन्मिएका बालबालिकाको नाम लो अक्षरबाट, दिउँसो 4:21 देखि राति 10:54 भित्र जन्मिएका बालबालिकाको नाम अ अक्षरबाट, राति 10:54 देखि भोलि बिहान 5:22 भित्र जन्मिएका बालबालिकाको नाम ई अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये बेलुका 10:54 भन्दा पहिले नै जन्मिएका बालबालिकाको मेष राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको वृष राशि हुनेछ। आजको राहुकाल यमघण्ट र गोलिककाल। राहुकाल दिउँसो 12:13 देखि 1:31 सम्म, यमघण्ट बिहान 8:17 देखि 9:35 सम्म, गोलिककाल दिउँसो 10:54 देखि 12:13 सम्म, कालबार बेला बिहान 9:35 देखि 10:54 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। लाभ बार बेलाको बिहान 6:58 देखि 8:17 सम्म र साँझ 4:08 देखि 7:08 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पूर्व र उत्तर दिशाको तथा बेलुका 10:54 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा दक्षिण र पश्चिम दिशाको तथा साँझ 6:45 पछि वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री पुत्रदा एकादशी व्रत, वैकुण्ठ एकादशी, मनुवादी। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ।
कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा मेष राशिमा चन्द्रमा छ। दिनभरि मेष राशिमै रहेर बेलुका 10:54 पछि चन्द्रमाले वृष राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मेष राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा वृष राशिमा राहु, आठौं भावमा वृश्चिक राशिमा मंगल र केतु, नौौं भावमा धनु राशिमा सूर्य शुक्र, दशम भावमा मकर राशिमा बुध र शनिश्चर अनि एघारौं भावमा कुम्भ राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा मेष राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
न्यूनतम लगानी गरेर अधिकतम फाइदा बटुल्ने दिन हो। साथै सानो प्रयासले आम्दानी बढ्ने तथा दैनिकीमा नै परिवर्तन ल्याउन सक्ने सुन्दर दिन छ। पुरुषार्थी कामद्वारा समाजमा स्थापित बन्न सकिनेछ। नयाँ अवसर प्राप्त हुनुका साथै दिगो आम्दानीको बाटो पहिल्याउन सकिन्छ। विभिन्न अवसरले पछ्याउने समय छ। मेहनतले प्रशस्त फाइदा दिलाउने हो। काम रोकिएको छ भने दोहोर्याएर प्रयास गर्दा काम बन्नेछ। घर परिवारमा समेत सन्तुष्टि र आनन्दको माहौल रहनेछ। समग्रमा आज दिगो आर्थिक लाभ हुने नयाँ योजना शुभारम्भ गर्ने समय हो। तपाईँको आफ्नै राशिमा चन्द्रगोचर देखिन्छ, अत महत्वाकांक्षा जाग्ने समय छ। याद गर्नुहोला, कल्पना गरेर मात्र केही पनि हुँदैन। प्रतिफल प्राप्त गर्न मजाले खट्नुपर्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त आम्दानीका मार्गहरू बढ्दैछन् र कुनै सरकारी वा राजनीतिक काम गर्न अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले सफलता पाउने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्न सक्ने सामर्थ्य र आत्मविश्वासको विकास हुनेछ। पेसागत र व्यावसायिक उन्नतिका लागि गरेको प्रयास सार्थक बन्नेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने मातापिता र गुरुजनसित अति सुमधुर सम्बन्ध कायम हुनेछ। सुदूर र दुर्गम प्रदेशको भ्रमणको योजना बनाउने दिन हो। गृहिणीहरूका लागि आत्मबल र जोस जाँगर बढ्नेछ। घराइसी काम सजिलै सम्पन्न गरी भावना साटासाट गर्दै पतिपत्नी एकान्तमा रमाउने समय हो। प्रेम जीवनमा विगतका कुनै चिन्ता र विवादका बारेमा नघोरिनुहोला। अब नयाँ ढङ्गले व्यवहार गर्न सकेमा मात्र प्रेम भाव प्रगाढ बन्नेछ। विद्यार्थीहरूका लागि आफूलाई कमजोर या नजान्ने नठान्नुहोला। मेहनत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अर्काय नमः भगवान सूर्यको यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि बाध्यात्मक खर्च बढ्नाले मन खिन्न बन्नेछ। त्यस्तै अन्य विषयमा पनि असामान्यताको अनुभूति हुने दिन्छ। जिद्दीपन र घमण्डलाई त्याग्नु जाति हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त आर्थिक क्रियाकलापमा निकै सतर्कता अपनाउनु पर्ने समय छ। अझ नयाँ लगानी वा लेनदेन हो भने सोचेर कदम चाल्नु ठिक हुन्छ। बटुवा, गल्ला र सेफको सुरक्षामा ध्यान दिने समय हो। नोकरी र सेवामूलक काम गर्नका लागि आर्थिक हैसियत र पद प्रतिष्ठामा वृद्धि हुने दिन हो। तर करकापमा परी अनिच्छित काम गर्नुपर्ने वा विशेष निर्णय लिनुपर्ने परिस्थिति आउन सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा खर्चको मात्रामा वृद्धि हुनेछ। गुप्त र रहस्यमय सुख प्राप्त गर्ने महत्वाकांक्षामा अङ्कुश लगाउनु बेस हुन्छ। गृहिणीहरूका लागि हिसाब किताब बिग्रनाले तनाव बढ्ने समय छ। अझ आफन्त नै भए पनि साक्षी जमानी बस्नु वा लेनदेनको काम गर्नु ठिक हुँदैन। प्रेम जीवनमा राम्रै गर्दा पनि नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा आफ्ना भित्री कुराको खुलासा नगर्नु बुद्धिमानी हुनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पूरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित बन्दा राम्रो हुन्छ। व्ययस्थानको चान्द्र यात्राका कारण बन्द व्यापार तथा पेसा व्यवसायमा ध्यान केन्द्रित हुन सक्दैन। बाध्यात्मक जिम्मेवारी वहन गर्न दौडधुप गर्नुपर्ने परिस्थिति छ। आम्दानीको बाटो असहज भए पनि दैनिकीमा झन् धेरै व्ययभार बढ्ने दिन हो। गरिआएको काममा निरन्तरता दिन सकिन्छ, तर नयाँ काम थाल्न अनुकूल दिन छैन। अरूको करकापमा परेर इच्छा विपरीत काम गर्नु पर्ला। विश्वास गरेका व्यक्तिले बाचा पूरा गर्न सक्दैनन्। सानोतिनो यात्राको योग छ, तर होस राखेर काम निकाल्नु पर्ने हुन्छ। दिनभरि शरीरमा स्फूर्ति र उमङ्गको कमी भए पनि साँझपख वा राति अबेर सन्तोषको सास फेर्न पाइनेछ।
आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम त्र्यम्बकाय नमः भगवान शंकरको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आफ्नो वा छोराछोरीको शैक्षिक प्रयोजनका लागि समय र धनको आवश्यकता पर्ने दिन छ। आजको लगानीले दूरगामी भविष्यमा फाइदा हुनेछ। व्यापार बट्टाको कुरा गर्दा थालेको काम बीचमा नै अवरुद्ध भएको छ भने फेरि प्रयास गर्ने समय हो। खर्च बढे पनि विगतको लगानी हात लागि हुनेछ। आज विगतको कर्मको उचित प्रतिफल प्राप्त हुने समय हो। जागिरीहरूका निमित्त सिनियर्सलाई रिझाउन नसके पनि सहकर्मी साथीहरूको सहयोगले कुनै महत्त्वपूर्ण काम सम्पादन हुनेछ। शोकका निमित्त दैनिक खर्चमा वृद्धि हुन सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा ठूला बडालाई खुसी तुल्याएर फाइदा बटुल्ने दिन हो। कार्यक्षेत्रमा प्रशंसा मिल्नुका साथै आम्दानीको मार्गमा पनि वृद्धि गर्न सकिनेछ। गृहिणीहरूका लागि दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने समय हो। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खै खबर बटुल्नु राम्रो हुन्छ। प्रेम जीवनमा लाभमूलक काममा दौडधुप गर्नुपर्दा आपसी समन्वयमा कमजोरी देखा पर्नेछ, तर अनुराग र वाकपटुताद्वारा परिस्थिति सहज बनाउन सकिनेछ। छात्र छात्राको कुरा गर्ने हो भने रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूप परिणाम प्राप्त हुने दिन हो। आशावादी बनेर लक्ष्य निर्धारण गर्नुहोस्, हाँके धाकेका काम पूरा गर्न सकिनेछ। तर आज राज्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले सामाजिक तथा सांस्कृतिक कार्यक्रममा सहभागी बन्नुपर्ने भएकाले गर्नै पर्ने र विशेष काममा बाधा पुग्न सक्छ। तर स्वास्थ्य पक्ष र धनधान्यको स्थिति सन्तोषजनक नै देखिन्छ। प्रेम सम्बन्ध र गृहस्थी जीवनमा केही कमजोरी देखिन सक्छन्। छोराछोरीको खुसीका लागि समय निकाल्नु पर्ने हुन्छ। कामधाममा खट्नुपर्ने समय हो, खटे अनुसार लाभ पनि पाइनेछ, तर कसैको सहयोगको अपेक्षा गर्दा निराशा भोग्नुपर्छ। पूर्व सूचना बिना घरमा कुनै अतिथिको आगमन हुन सक्छ। तिनको सेवा शुश्रूषा र आवाभगतमा तपाईँको महत्त्वपूर्ण समय त्यसै खेर जान सक्छ। लाभ स्थानको चन्द्रमा छ। धनवृद्धिको राम्रो समाचार सुन्न पाइने सङ्केत छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम देवी देवराल्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि जग्गा जमिन वा सेयरको कारोबारबाट फाइदा लिन सकिने राम्रो दिन छ, किनभने आज कर्मसिद्धिको समय हो। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। मेहनत गरे बमोजिम आम्दानी बढाउन सकिनेछ। मातापिता र ठुलाबडाको आशीर्वाद प्राप्त भएमा नबन्ने काम पनि सम्पन्न हुन सक्छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। पद प्रतिष्ठा प्राप्तिको प्रयासले साकार रूप लिनेछ। सरकारी काम सुल्झाउने राम्रो वातावरण रहेको छ। पारिवारिक जीवन सन्तोषजनक देखिन्छ। सारांशमा भन्नुपर्दा आज अल्छी नगर्नुहोला। चिताएको हरेक काम कारवाही सफल हुने समय छ। दशौं भावमा चन्द्रगोचर रहने हुँदा आफ्नो व्यक्तित्व र पहिचानको चिन्तन गर्न मन लाग्नेछ। कुल र वंशका बारेमा केही गर्नुपर्छ भन्ने धारणा पलाउन सक्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त परिस्थितिवश बाध्यताकारी काममा अल्मलिनुपर्ने हुन्छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै त हुँदैन, तर पनि पारिवारिक सम्बन्धमा भने निरसता देखिन सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि सानो प्रयासले रोकिएको काम बनाउन सकिने र लाभ पाउने दिन हो। तर कुनै कुनै काम केवल सिनियर्सको सन्तुष्टिका लागि पनि गर्नुपर्ने हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि पेसागत र व्यावसायिक परिस्थिति हिजो अस्ति झैँ नै सामान्य रहने देखिन्छ, तर स्वास्थ्य स्थितिमा भने उतार चढाव देखिनाले चिन्ता बढ्ने समय हो। गृहिणीहरूका लागि हुन सक्छ सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन्छ, तर पनि आज सबैले तपाईँकै रुचि अनुसार व्यवहार गर्ने समय छ। प्रेम जीवनमा कुनै कामका लागि टाढा जानुपर्ने बाध्यता हुनेछ। यद्यपि एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा, व्यवसाय वा क्यारियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बुध ग्रहको बीज मन्त्र ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि हातमा सह भएको दिन हो। कुनै नयाँ काम थालनी गरेमा दूरगामी फाइदा मिल्न सक्छ। अल्छी गर्ने वा अकर्मण्य बन्ने होइन, प्रयास गर्ने समय हो। बन्द व्यापार र कामधन्दामा अरू दिनका तुलनामा आजको दिन केही हदमा राम्रो हुनेछ।
आफन्त वा साथीभाइले निस्वार्थ भावले सहयोग गर्नेछन्। सामाजिक र परोपकारी कामबाट प्रशंसा बटुल्न सकिन्छ। मनोरञ्जनात्मक काममा रुचि जाग्नेछ। बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। तीर्थ वा मन्दिरको भ्रमण हुन सक्छ। आध्यात्मिक भावनाको विकास हुनेछ। पुराना कुरा र यादमा केही समय बित्न सक्छ। नौ भावमा चन्द्रगोचर देखिन्छ। अत प्रसन्न र फुर्तिलो भएर काम गर्ने दिन हो। धेरै दिनदेखि प्रयासरत रहेको कामले पूर्णता पाउनेछ। साथै नचिताएको ठाउँबाट आम्दानी हुने सङ्केत छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि साझेदारीमा गरिएको व्यापारबाट अप्रत्याशित लाभ मिल्ने दिन हो। धार्मिक र आध्यात्मिक चेतना बढ्ने दिन हो। त्यसैले आज इमान जमानको ख्याल राख्नु तथा नियम कानुनको पालना गर्नु ठिक हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अचानक खुसी हुने कुनै समाचार सुन्न पाइनेछ। कार्यालयको काम विशेषले देश परदेशको यात्रा हुने वा घर छाड्नुपर्ने परिस्थिति बन्न सक्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने मनमा उमङ्ग पलाउने समय हो। कला, साहित्य, सङ्गीत आदि क्षेत्रमा दिलचस्पी जाग्न सक्छ। गृहिणीहरूका लागि अर्काको सहयोग गर्न पाउँदा सन्तुष्टि बढ्ने समय हो। मन मस्तिष्क नै धर्म, अध्यात्म र जीवन सम्बद्ध उच्च दर्शनतर्फ आकृष्ट हुनेछ। प्रेम जीवनमा पार्टनरले तपाईँका भित्री इच्छालाई बुझिदिँदा आनन्दको अनुभूति हुनेछ। अब प्रेम सार्वजनिक भएमा पनि गौरवको आभास हुन सक्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि धैर्य र संयम भएर काम गर्ने दिन हो। महत्वाकांक्षा राख्नाले निराशा हुनेछ। कसैको चित्त दुखाएर धनार्जन गर्ने प्रयास नगर्नुहोला। व्यावसायिक जीवनको कुरा गर्दा नयाँ लगानी गर्नु हुँदैन। त्यस्तै सामान्य देखिएका विवाद र समस्यालाई सकेसम्म चाँडो समाधान गर्नुपर्ने दिन हो, नत्र व्यापारिक कारोबारमा दूरगामी प्रभाव पर्न सक्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि गोप्य विषयवस्तु साझेदारी गर्नु ठिक हुँदैन, नत्र यसले दूरगामी भविष्यमा नकारात्मक असर पर्न सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने धनार्जनका दृष्टिले उत्तम समय देखिन्छ। हाकिम वा मान्यजनको विश्वास पात्र बन्न सकिनेछ। घर परिवारबाट पनि सुखद समाचार प्राप्त हुनेछ। गृहिणीहरूका लागि पति वा परिवारका सदस्यसँग ठासठुस्स र मतभेद बढ्ने समय हो। आज यात्राको कार्यक्रम छ भने यथासम्भव रोक्नु ठिक हुन्छ। प्रेम जीवनमा त्यस्ता चालचलन र व्यवहारप्रति तपाईँले आफूलाई सजग राख्नुपर्छ, जसले लभमेटको शङ्का र गुनासो बढ्ने गर्दछ। छात्र छात्राको कुरा गर्ने हो भने वातावरण तपाईँको विपक्षमा भएको दिन हो। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनु ठिक हुन्छ। आयु क्षेत्रको चान्द्र यात्राका कारण चिन्ता, शङ्का र भयले बनिसकेको काम पनि बिग्रन सक्छ। गरेको कामको निम्न उपलब्धिमा चित्त बुझाउनु पर्ने हुन्छ। बेसुरमा वचन दिने मानिले दुःख पाइनेछ। आश्वासन दिने र फकाउने मान्छेले झुक्क्याउन सक्छन्। लेनदेन र कारोबारप्रति सजग रहनुहोला। अझ नयाँ काम हो भने थप एक दिन पर्खिएको जाति हुन्छ। सवारी हाँक्दा वा बाटो काट्दा सजग रहनु ठिक हुन्छ। गरिआएको कामलाई भने निरन्तरता दिनुपर्छ, किनभने आज चुनौती र सङ्घर्षका माझमा आफ्नो प्रतिष्ठाको खोजी गर्ने दिन हो। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूले कामबाट फुर्सद लिएर राम रमाइलोमा भुलिने मन हुन्छ। कला वा मनोरञ्जनका क्षेत्रमा अभिरुचि बढ्ने समय हो। व्यापारी वा व्यवसायका निमित्त आम्दानीको पाटो राम्रो देखिन्छ। सधैँभन्दा बढी व्यस्त हुने समय हो। खटे अनुसार फाइदा पनि लिन सकिन्छ, तर बेलुकी पख आफन्त, घर परिवार र सन्तानका निमित्त समय छुट्याउनु पर्छ। जागिरीहरूका निमित्त काममा भन्दा पनि मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुनेछ। सुखभोग गर्न पाइनेछ। आज घर परिवारमा रमाउने समय हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने सामाजिक र परोपकारी काममा मन जानेछ। आज घरमा सम्पर्क गर्ने दिन हो। खास गरी दाजुभाइ र चेलीबेटीसँग सुमधुर सम्बन्ध कायम हुनेछ। गृहिणीहरूका लागि पारिवारिक भ्रमणमा निस्कनु पर्ने हुन्छ अथवा भविष्यमा हुने कुनै यात्राको योजना बनाउन सकिन्छ। तपाईँको प्रस्तावमा छोराछोरीको पूर्ण समर्थन रहनेछ। प्रेम जीवनमा निर्धारित कार्यक्रम अनुसार प्रेमी प्रेमिकाको मिलन हुने र इच्छा अनुरूप एकान्तमा बस्न पाउने तथा मनका आन्तरिक भावना साटासाट गर्ने दिन हो।
विद्यार्थीहरूका लागि आन्तरिक प्रतिभा र क्षमतालाई बाहिर निकाल्ने समय हो। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुन सक्ने राम्रो दिन छ। तर आज प्रणय भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले बन्द व्यापार र व्यवसायबाट राम्रै लाभ हुन सके पनि घराइसी मामिला र प्रेम सम्बन्धका दृष्टिले कमजोर दिन छ। मान प्रतिष्ठा र उन्नति प्रगतिका लागि दौडधुप गरिनेछ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुनाले हाँके ताकेका काममा सफलता मिल्नेछ। आम्दानीमा कमी त हुने छैन, तर पारिवारिक जीवनमा निरसता आउने सम्भावना छ। परिवारजनका भावनालाई समेटेर अघि बढ्नु र प्रेम जीवनलाई सन्तुलनमा राख्ने प्रयास गर्नु राम्रो हुनेछ। मनोरञ्जन र खेलवाडले कर्मक्षेत्रमा प्रभाव पार्न सक्छ। सचेत भई आहार विहारमा समेत ध्यान दिनु राम्रो हुन्छ। स्वास्थ्यमा बाधा पुग्ने सङ्केत पनि देखिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम इन्द्राण्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि स्वास्थ्यका दृष्टिकोणले निकै राम्रो दिन देखिन्छ। आफूभित्र पलाएको प्रसन्नताले आत्मविश्वासको मात्रामा वृद्धि गर्नेछ। आमाको सहानुभूति र आशीर्वादले धनलाभ हुने सङ्केत छ। मामा वा मातृकुलका तर्फबाट पनि सहयोग पाउन सक्नुहुन्छ। अपरिचित र नचिनेको व्यक्तिसँग सतर्कताका साथमा व्यवहार गर्नुहोला। आफन्त नै भए पनि शङ्काको दायरामा राखेर व्यवहार गर्ने दिन हो। कार्यालयीय काम वा लेनदेनको कारोबार छ भने काम पुरा नहुन्जेल प्रतीक्षा गरेको जाति हुन्छ। जीवनसाथी वा प्रेमी प्रेमिकाको भावना र धारणा बुझ्ने प्रयास गर्नुपर्छ, नत्र आपसी सम्बन्धमा फाटो पर्न सक्छ। छैठौँ भावमा चन्द्रगोचर रहने हुँदा चिन्तन मननमा निर्लिप्त हुने समय छ। कुनै बाध्यात्मक परिस्थितिले ऋण काट्नुपर्ने वा सरसापटीबाट काम चलाउनु पर्ने दिन हो। व्यापारी वा व्यवसायका निमित्त खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाईको व्यवसायमा राम्रै देखिन्छ, तर सङ्गी साथी र साझेदारको क्रियाकलाप चित्त बुझ्दो नहुन सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कामको बोझ र चाप बढ्नेछ। हरेक क्रियाकलापमा हतार नगर्नुहोला। जुनसुकै कागजपत्रको समस्या र कानुनी पक्षबारे राम्ररी चिन्तन गर्नु ठिक हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि आम्दानीका मार्ग बढ्नेछन्। शङ्कास्पद कारोबार र गलत तरिकाबाट समेत धनार्जन गर्ने सम्भावना छ, तर रिस्कमा काम नगर्नुहोला। गृहिणीहरूका लागि दैनिक काम धन्दामा पति र सन्तानको सहयोग प्राप्त हुनेछ, तर ससाना कुरामा पनि बहस र विवाद हुन सक्ने समय भएकाले भरिसके कम बोलेको जाति हुन्छ। प्रेम जीवनमा स्वास्थ्य स्थितिमा देखिएको कमजोरीले प्रेम सम्बन्ध र रोमान्टिक जीवन प्रभावित बन्ने समय छ। परिस्थिति विपरीत भए पनि आत्मबल कायम राख्दा विभिन्न अवसर भने प्राप्त हुने दिन छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त निराशा र कुण्ठा बढ्ने समय हो, तर आज नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोर्याएर प्रयत्न गर्नुपर्छ, नयाँ बाटो पहिल्याउन सकिन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी मङ्गल ग्रहको मन्त्र ओम भूमि नन्दनाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूको महत्त्वपूर्ण ठाउँमा बोली बिक्न सक्छ। परिस्थिति कमजोर भए पनि मुखकै माध्यमबाट कुनै काम फुत्काउन सक्नुहुन्छ। आय क्षेत्र राम्रै देखिन्छ। बुद्धि भुटेर खाने दिन हो। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षित तुल्याउन सकिन्छ। आजको सकारात्मक चिन्तन र व्यावहारिक उपायले भविष्यमा समेत काम गर्न सक्छ। छोराछोरीबाट सन्तोष मिल्नेछ। सहयोगीहरूले काममा साथ दिनेछन्। कुनै जमघट वा समारोहमा सहभागी बन्न सकिन्छ। मौका पर्दा दमदार भाषण ठोक्ने र ताली पाउने दिन हो। प्रेम जीवनमा समेत असल छ। त्यस्तै प्रतियोगिता र प्रतिस्पर्धामा जित हासिल हुनेछ। पाँचौं भावमा चन्द्रगोचर देखिन्छ। अत अध्ययन अध्यापन वा ज्ञानमूलक क्षेत्रको आकर्षण रहनेछ। आज छोराछोरी वा भाइ बहिनीका समस्यामा केन्द्रित हुने समय हो। व्यापारबाटाको कुरा गर्दा सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। क्षमता र बुद्धिको उपयोग गर्दा कारोबारले गति समात्न थाल्नेछ। साथै अड्केका काम पनि पुनः प्रारम्भ हुनेछन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त बुद्धि र विवेकको सही प्रयोग गर्न सके आफ्नो साख र इज्जत जोगाउन सकिनेछ। प्रतिस्पर्धीहरू स्वयं कमजोर हुनाले आफैलाई फाइदा हुने समय छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने मन भोगविलास र रमझमप्रति आकर्षित बन्न सक्छ। घर परिवारमा सम्पर्क हुने र पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा सामिप्य बढ्ने समय छ। उता काममा पनि निर्णय क्षमताको प्रशंसा हुनेछ। गृहिणीहरूका लागि आत्मीयजन वा छोराछोरीसित सम्पर्क वा भेटघाट हुने दिन हो। भावना र इच्छाहरूको कदर हुने समय छ। नयाँ अनुभव वा ज्ञान प्राप्तिका लागि पनि राम्रो दिन छ। प्रेम जीवनमा आफ्नो कल्पना र भावना साकार हुने दिन हो। आज पार्टनर समक्ष आफ्ना कुरा थोपर्ने मात्र होइन, उसका कुरा सुनेमा पनि सन्तुष्टि हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने सिपमूलक शिक्षाका विद्यार्थीका लागि क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रम गर्नुहोस्, राम्रो उपलब्धि पाउनुहुनेछ। साथै भाग्यले समेत साथ दिने समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हयग्रीवाय नमः भगवान विष्णुको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि निरङ्कुश बानी र कडापन तपाईका कमजोरी बन्न सक्छन्। सहकर्मी साथीहरू र परिवारका सदस्यको भावना बुझ्नु राम्रो हुन्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त घर जग्गा, रियल इस्टेट, सेयर कारोबार वा कुनै अचल सम्पत्तिको कारोबारमा लगानी गर्ने समय हो। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि घरिघरि मन अशान्त भएझै लाग्नेछ, तर एक्लै बसेर घोरिनुभन्दा तामेलीमा परेका विषयवस्तुमा ध्यान केन्द्रित गर्नाले तथा बेलुका छिट्टै घर पुग्नाले केही फाइदा हुन सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने आनन्द, रमझम र भ्रमणका लागि राम्रो दिन छ, तर भोगवृत्तिमा अङ्कुश लगाउँदा राम्रो हुन्छ, नत्र आनन्द प्राप्त गर्नुको सट्टा झमेला बेहोर्नु पर्ने समय हो। गृहिणीहरूका लागि घर परिवारमा राम्रो छ, विभिन्न कुराको लाभ पाउने समय हो, तर कुरा काट्ने र खिसीट्युरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। प्रेम जीवनमा विश्वासको सङ्कट देखा पर्न सक्छ। ससाना कुरामा विवाद हुने भएछ। एक आपसमा कुनै पनि कुरा नलुकाउनुहोला। विद्यार्थीहरूका लागि गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। त्यस्तै आमाको आशीर्वाद लिन सके हरेक काममा सफल भइने दिन हो। सुखभावको चन्द्र यात्राका कारण अवसर त प्राप्त हुन्छ, तर पनि मेसो नमिल्नाले काममा ढिलासुस्ती हुन सक्ने दिन छ। अझ तपाईँ घर बाहिर वा विदेशमा हुनुहुन्छ भने त बारम्बार घराइसी कुरा सम्झनाले मन कुडिन सक्छ। स्वास्थ्यका दृष्टिकोणले पनि राम्रो दिन छैन। खानपान र आहार विहारमा होस राख्नुपर्छ। घरैमा बस्नेले मातापिताको इच्छा अनुसार र कार्यक्षेत्रमा सिनियर स्टाफको आदेशमा खट्नुपर्ने हुन्छ। त्यस्तै आफ्नै बाचा र कसमले सताउने दिन पनि हो। अनि पुरानो पारिश्रमिक उठाउन वा डुबेको धन उकास्न दौडधुप गर्नुपर्ने समय छ। परिबन्धले गर्दा काममा बाधा पुग्ने दिन हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः चण्डिकायै माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि पराक्रम र प्रसिद्धिमा वृद्धि हुने समय छ। कार्यालयमा सहकर्मीले राम्रो साथ दिनेछन्, साथै मित्र शक्ति र दाजुभाइबाट पनि लाभ हुनेछ। बन्द व्यापार वा कारोबार गर्नेका लागि कठोर परिश्रम र कामप्रतिको समर्पण भावका माध्यमबाट ठूलो लाभ मिल्ने समय छ। साथै सानो प्रयासले रोकिएको आर्थिक स्रोतले गति समात्ने दिन हो। परहितको कामले शान्तिको अनुभूति हुनेछ। जागिरीहरूका निमित्त सहकर्मी साथीको मद्दतले कुनै महत्त्वपूर्ण कार्य सम्पादन गर्न सकिनेछ। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा सरकारी कामकाज वा प्रशासनिक समस्या देखिएका छन् भने कागजपत्र मिलाउन उपयुक्त समय छ। सँगी साथी र सहयोगीले तपाईँको काममा सहयोग गर्दैछन्। गृहिणीहरूका लागि घर परिवारभित्र कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार सुन्न पाइनेछ। त्यस्तै पारिवारिक जमघट वा भोज भतेरमा सहभागी बन्नुपर्ने दिन छ। प्रेम जीवनमा सँगी साथीसँग रमाइलो भेटघाट हुनेछ। एक आपसका गुनासा सुन्ने दिन हो। देखिएका चुनौती पन्छाएर पनि परिस्थिति अनुकूल बनाउन सकिनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। उपलब्धिमा सँगी साथी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग रहने दिन हो। तर आज पराक्रम स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले सामाजिक काम वा बाध्यताका काममा खट्नुपर्ने समय छ। झिना मसिना र सानातिना कुरामा रुमल्लिएर आजको दिन व्यतीत हुन सक्छ। स्वभावमा गम्भीरताको अभाव हुनेछ। केटाकेटीपन र चञ्चलता देखा पर्न सक्छ। धनधान्यको कमी हुने छैन। मनमा शान्तिको अनुभूति समेत हुनेछ, तर आफ्नो दायित्व र कर्तव्यप्रति असचेत बन्ने समय हो। आत्मीय मित्रसँग भेटघाट हुने र भावना साटोसाट गर्ने समय छ, तर भावनामा बहेर कुनै विवादास्पद विषयको चर्चा नगर्नुहोला, नत्र शङ्का र भ्रमको पारो बढ्न सक्छ। कार्यक्षेत्रमा ठुलाबडाको सामिप्य मिल्ने दिन हो। साँझपख घराइसी सुखमा अभिवृद्धि हुनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गणेशजीको मन्त्र ओम वक्रतुण्डाय हुम यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आत्मविश्वास बढ्नेछ। मौखिक अभिव्यक्तिका माध्यमबाट फाइदा पुग्नेछ। त्यस्तै अभिनय वा कलात्मक विषय नै कार्यक्षेत्र हो भने अझ धेरै उपलब्धि पाउन सक्नुहुन्छ। व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने राम्रो मौका छ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। साथै नसोचेको ठाउँबाट धनागम हुनाले अहिलेको कर्जो टार्न ठूलो मद्दत पुग्न सक्छ। सेयर कारोबार वा स्थिर सम्पत्तिमा लगानी गर्नु उपयोगी हुनेछ। थोरै लगानीबाट पनि नाफा कमाउन सकिनेछ। इष्टमित्र र कुटुम्बको आगमन हुनाले पारिवारिक जमघट हुन सक्छ। मेवा मिष्ठान्न र परिकारको स्वादमा रमाउने दिन हो। दोस्रो भावमा चन्द्रगोचर रहने हुँदा काम पूरा नभए पनि रमाइलो जमघटमा सहभागी बन्ने अवसर आउला। मौखिक अभिव्यक्ति, कला र सिर्जनाका कामबाट ख्याति बढ्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा बाचा पूरा गर्न नसक्नाले सेवाग्राहीको आलोचना खेप्नुपर्ने हुन्छ। बोली र व्यवहारमा नम्रता हुनु जरुरी छ, तर अचानक नचिताएको धन हातमा आइपुग्न सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि प्रसन्नताका साथमा नियमित काममा सक्रिय भइनेछ। आएको नयाँ स्रोत फेला पर्नुका साथै कमाएको धन सञ्चित गर्न सकिने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु हात पर्न सक्छ। सँगी साथी र सहयोगीहरूको साथ पाउनाले हिम्मत बढ्ने तथा प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुने समय छ। गृहिणीहरूका लागि आपसी भेटघाट र मेलमिलापको समय हो। आफन्तसँग फोनमा नै किन नहोस् सम्पर्क गरी भलाकुसारी गरेको राम्रो हुन्छ। प्रेम जीवनमा व्यक्तिगत खुसीका लागि कुनै कुरामा खर्च बढ्ने समय हो। आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता लिन सकिनेछ। छात्र छात्राको कुरा गर्ने हो भने प्रतियोगिता वा प्रतिस्पर्धामा सामेल हुँदा सकारात्मक परिणाम पाउने समय हो। प्रशासन, न्यायिक क्षेत्र वा स्वास्थ्य क्षेत्रको पढाइ हो भने आजको दिन अझ उत्कृष्ट समय बन्न सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम श्रीयै नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। यो राशिफल ज्योतिषीय गणनामा आधारित विषयवस्तु हो, जुन तपाईका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ अनि यो तपाईको जन्म राशि अर्थात् चन्द्र राशि अनुसार लागू हुने गर्दछ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रवाहको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 16 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रदेश 1 को आकाशमा अलि बाक्लो र अन्य प्रदेशमा छ्यासमिस बादल लाग्ने सम्भावना रहेको छ। प्रदेश 1 का कुनै कुनै ठाउँमा हलुका वर्षाको योग बनेको छ। साथै उक्त प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा कुनै कुनै स्थानमा हलुका हिमपातको सम्भावना समेत रहेको देखिन्छ। बिहानी पख पूर्वी र मध्य तराईका धेरै स्थानमा र पश्चिमी तराईका कुनै कुनै स्थानमा हुस्सु अर्थात् कुहिरो लाग्ने सम्भावना पनि देखिन्छ। तर त्यसरी लागेको हुस्सु दिन छिप्पिँदै जाँदा क्रमशः हटेर जाने अनुमान छ। भरे राति पनि प्रायः मुलुकभरिकै आकाशमा सामान्य बदलिरहने सम्भावना देखिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छा आएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रका बीचमा मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्। सबैमा शुभकामना। नमस्कार।